Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपणबारे चिकित्सकसँग परामर्श भइरहँदा नेकपाको उच्च तहमा पार्टी र सरकारको जिम्मेवारीबारे पनि छलफल चलिरहेको छ। प्रत्यारोपणको विकल्प रोज्दा कम्तीमा 3 देखि 5 महिना पूर्ण रूपमा आराममा बस्नुपर्ने भएकाले ओलीले जिम्मेवारी पनि हस्तान्तरण गर्न थालेका हुन्। प्रारम्भिक सहमति भएपछि यो विषयमा सचिवालयबाटै निर्णय गर्ने तयारी छ। 5 भदौमा ओली सिङ्गापुर जाँदा बसेको सचिवालय बैठकले अध्यक्षका रूपमा कार्यकारी अधिकार प्रचण्डलाई दिने भएको छ। प्रधानमन्त्री ओलीले पार्टीभित्रका आन्तरिक समस्या पनि सम्बोधन गर्ने गरी एकता र समझदारीको सन्देश दिन प्रयास गरिरहेका छन्। वामदेव गौतमलाई उपाध्यक्षमा प्रस्ताव गरेका उनले वरिष्ठ नेता माधव कुमार नेपालसँगको दूरी पनि घटाएका छन्। नेपालसँगको सम्बन्धबारे लामो समीक्षापछि उनले मिलेर पार्टीलाई अघि बढाउन सहयोग गर्न आग्रह गरेका छन्। अर्का वरिष्ठ नेता झलनाथ खनालको वरीयताको मुद्दा सम्बोधन गर्नका लागि ओलीले नेता वामदेव गौतमलाई मनाउन कास्कीबाट निर्वाचन लड्न समेत जोड दिएका थिए। त्यति मात्र होइन, उनले गौतमलाई राष्ट्रिय सभा सदस्य बन्न समेत आग्रह गरेका छन्। गौतमसँगै पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठलाई पनि राष्ट्रिय सभा सदस्य बनाउने विषयले नेकपाभित्र प्रवेश पाएको छ। उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेललाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी दिन ओलीको तयारी छ। ओली स्वास्थ्य उपचार र विदेश भ्रमणमा रहेका बेला पोखरेलले नै कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी पनि सम्हाल्ने गरेका छन्। प्रधानमन्त्री ओलीले कार्य सम्पादन मूल्याङ्कनका आधारमा मन्त्री परिषद हेरफेरको गृहकार्य समेत गरेका छन्। यो विषयमा उनले अर्का अध्यक्ष प्रचण्डसँग छलफल गरिरहेका छन्। त्यस्तै पछिल्लो पटक वरिष्ठ नेता माधव कुमार नेपालबाट पनि सुझाव लिएका छन्। 25 सदस्यीय मन्त्री परिषदबाट कम्तीमा 7 देखि 10 जना मन्त्री फेर्ने गृहकार्य चलिरहेको बालुवाटार स्रोतले जनाएको छ। नयाँ मन्त्रीका रूपमा पूर्व एमालेबाट सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, छविलाल विश्वकर्मा, कृष्ण गोपाल श्रेष्ठ, महेश बस्नेत, पार्वत गुरुङ, बसन्त नेवाङ, पदम गिरी, प्रेम आले, यज्ञराज सुनुवार तथा पूर्व माओवादी समूहबाट जनार्दन शर्मा, पम्फा भूषाल, अग्निप्रसाद सापकोटा, लेखराज भट्ट, प्रभु शाह लगायतको नाममा छलफल चलिरहेको स्रोतले जनाएको छ। एक समयमा एक अर्काका कटु आलोचक बनेका केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड अहिले नेकपाका अध्यक्ष छन्। उनीहरूले भाषामा एउटा जेटका दुई पाइलट हुन्। सरकारको समेत नेतृत्व गरिरहेका पार्टीका यी दुई अध्यक्षबीच हरेक दिनजसो भेटघाट हुन्छ। सरकार, पार्टी र अन्य महत्त्वपूर्ण विषयमा छलफल हुन्छ। तैपनि उनीहरूबीच विश्वासको वातावरण बन्न सकेको देखिँदैन। तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता भएको 17 महिना तथा ओलीको नेतृत्वमा सरकार गठन भएको 10 महिना भइसक्दा समेत यी दुई नेताको मन र मत मिल्न नसकेकै कारण केही महत्त्वपूर्ण निर्णयमा ढिलाइ हुने गरेको छ। कहिलेकाहीँ त दैनिक जसो दुई घन्टा हुने घन्टौँ लामो संवादबाट पनि निकास निस्कन नसकेको विगत छ। पार्टी एकीकरण घोषणा गर्दा 3 महिनामा सक्ने भनिएको साङ्गठनिक एकीकरण 17 महिना पुरा हुँदा पनि टुङ्गिएको छैन। पछिल्लो पटक मन्त्री परिषद हेरफेर, सभामुख चयन, स्थायी कमिटी बैठक आह्वान, संवैधानिक आयोगहरू, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगमा पदाधिकारी नियुक्ति लगायतका विषयमा दुई नेताको कुरा मिलेको छैन। ओली प्रचण्ड दिनौजसो 1 टु 1 वार्तामा बस्नुहुन्छ। प्रधानमन्त्री ओलीका सञ्चार विज्ञ रामशरण बजागाईले भने कहिलेकाहीँ आवश्यकता अनुसार दिनमा 2 पटकसम्म पनि बस्नुहुन्छ, छलफल गर्नुहुन्छ। दुई अध्यक्षबीच गत बिहिबार पनि एकान्त वार्ता भयो। बिहान नै 9 बजे बालुवाटार पुगेका प्रचण्ड दिउँसो 1:30 बजे त्यहाँबाट निस्किए। झन्डै 4.5 घण्टा लामो छलफल गरेका उनीहरूले खाना पनि सँगै खाए। शुक्रबार साँझ फेरि कुराकानी गरे। वार्ता लम्बिएपछि प्रधानमन्त्री ओलीले 6 बजे बोलाएको मन्त्री परिषद बैठक 7 बजे मात्र बस्यो। गत आइतबारदेखि शनिबारसम्म ओली र प्रचण्डबीच 6 पटक एकान्त वार्ता भयो। कार्तिक महिनाभरमा 14 पटक यस्तो वार्ता भएको छ। वाम विश्लेषक श्याम श्रेष्ठ सत्ता साझेदारका विषयमा कुरा मिल्न नसक्दा ओली र प्रचण्डबीच लामो कुराकानी हुने गरेको बताउँछन्। सैद्धान्तिक र राजनीतिक समझदारी भन्दा तत्कालीन एमाले र माओवादीबीच गणितीय हिसाबले एकता भयो। एकता गर्दा सत्ता साझेदारी सम्बन्धी सहमति थियो होला, उनले भने। त्यसको कार्यान्वयनलाई लिएर एक अर्काप्रति विश्वास नहुँदा लामो कुरा हुन्छ। पछिल्लो समय उनीहरूबीच 4-5 घण्टासम्म कुराकानी हुने गरेको छ। कहिलेकाहीँ केही सङ्गठनात्मक काम गर्न परे महासचिव विष्णु पौडेललाई पनि बैठकमा राख्छन्, नत्र एकान्त वार्ता नै गर्छन्। उनीहरूको पछिल्लो समय सातै प्रदेश प्रमुख हेरफेर, पार्टीको केन्द्रीय आयोग र मञ्च गठनमा सहमति जुटाएका थिए। दुवै अध्यक्षबीच बन्द कोठाभित्र भएको वार्ता र समझदारीबारे सामान्य जानकारी दुवैतर्फका सचिवालयले दिए पनि ठोस कुरा गोप्य राख्ने गरिएको छ। यतिसम्म कि पार्टी सचिवालयकै नेता समेत ओली र प्रचण्डको भेटबारे बेला बेखबर जस्तै देखिन थालेका छन्। दुई अध्यक्ष पटक पटक लामो कुराकानी हुन्छ, तर के विषयमा कुरा गर्नुहुन्छ त्यो सबै हामीलाई भन्नुहुन्न, महासचिव विष्णु पौडेलले भने। पार्टी र सरकारका कामलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा कुराकानी गर्नुहुन्छ होला। यति धेरै वार्ता भइरहँदा पनि उनीहरूबीच बेला बेला सार्वजनिक रूपमै विवाद र असन्तुष्टि देखिने गरेका छन्। पटक पटक वार्ता हुँदा पनि अविश्वास हट्न नसक्नुमा राजनीतिक विश्लेषक र नेकपा नेताहरूमा आआफ्नै बुझाइ छ। पार्टी एकताको सङ्क्रमणकाल टुङ्गिसकेको छैन। सङ्क्रमणकाल पार गरेर पार्टीलाई गतिवान र सरकारलाई सफल बनाउन दुई अध्यक्षकै भूमिका मुख्य हुन्छ, प्रवक्ता नारायणकाजी श्रेष्ठले भने। त्यही भएर उनीहरूबीच घनीभूत छलफल भएको होला। यस्ता छलफलले पार्टी र सरकारलाई राम्रो नै गर्छ। कार्तिक 7मा प्रधानमन्त्री ओली अजरबैजानको राजधानी बाकुमा आयोजना भएको असंलग्न आन्दोलनको 18औं शिखर सम्मेलनमा सहभागी हुन जानुअघि र फर्केपछि पनि दुई अध्यक्षबीच लामो कुराकानी भएको थियो। त्यसबेला उनीहरूबीच अविश्वास देखिएको थियो। नेकपा महासचिव पौडेल भने दुई अध्यक्षबीच राम्रो समझदारी रहेको बताउँछन्। उनीहरूबीच समझदारी छ, समझदारी भएरै भेटवार्ता र छलफल चल्छ। उनले भने, पार्टीका लागि दुई अध्यक्ष बसेर निरन्तर कुरा गर्नु राम्रो हो। यसले पार्टी र सङ्गठनलाई राम्रो गर्छ। बाकुबाट फर्कँदा विमानस्थलमा प्रधानमन्त्री ओलीले पत्रकारहरूलाई आफू र प्रचण्डबीच दूरी घटेको जवाफ दिनुले पनि यसको पुष्टि गर्छ। सत्ता साझेदार र पार्टी सङ्गठनात्मक लेनदेनका विषयलाई ओली र प्रचण्डले संस्थागत निर्णयभन्दा दुईजनाको व्यक्तिगत चासो बनाउँदा यस्तो समस्या आउने गरेको नेकपाकै नेताहरू बताउँछन्। दुई अध्यक्षले मात्र निर्णय गर्दा अरू नेताले स्वामित्व लिन नसक्ने अवस्था आउने गरेको छ, स्थायी कमिटिका एक सदस्यले भने। पार्टी र सरकारबीच समन्वय नभएको र प्रधानमन्त्रीले एकलौटी ढङ्गले सरकार चलाएको भनेर प्रचण्डले बेला बेला असन्तुष्टि पोख्ने गरेका छन्। दुई तिहाई सरकारको आलोचना गरेर र सरकारका निर्णयमा अनावश्यक चासो राखेको भन्दै प्रधानमन्त्री ओलीको पनि दाहालप्रति गुनासो छ। ओली र दाहालबीच पार्टी एकता अगाडि 2075 जेठ 2मा बालुवाटारमा भएको 6 बुँदे सहमतिलाई लिएर विवाद र आशंका छन्। उक्त सहमतिबारे प्रचण्डले समय सीमाभन्दा चाँडै र अनावश्यक ढङ्गले बहस गराएको बुझाइ ओलीको छ। उनले दिएको एक अन्तर्वार्तामा समेत मलाई लखेटेर राजीनामा गराउन सम्भव छैन भन्ने अभिव्यक्ति दिएका थिए। सहमति अनुसार आलो पालो प्रधानमन्त्रीका लागि ओलीले बाटो खुला गरिदिँदैनन् कि भन्ने प्रचण्डको आशंका छ। त्यसैले उनले यो विषयलाई बारम्बार उठाएर ओलीमाथि दबाब बनाउन खोजेको देखिन्छ। एकता हुने अघिल्लो दिन भएको 6 बुँदे सहमतिको बुँदा नम्बर 4मा सत्ता साझेदारबारे भनिएको छ। समानता र समान अवधिका आधारमा आवश्यकता अनुसार दुवै अध्यक्षले सरकारको नेतृत्व गर्ने, तर त्यो सहमति विषयमा पार्टी कमिटीभित्र औपचारिक छलफल र निर्णय नभएकाले कतिपय नेताहरूले त्यस्तो गोप्य सहमति पार्टीले चिन्दैन भनेर पनि अभिव्यक्ति दिने गरेका छन्। बाहिर चर्चा भए जस्तो अविश्वास छैन, तर केही विषयमा मतभेद पनि होला, केही विषय छलफल गर्नुपर्ने होलान्, ती विषयमा उहाँहरू छलफल गरिरहनु भएको छ, प्रवक्ता श्रेष्ठले भने। पछिल्लो समय अध्यक्षसँग मात्र होइन, सबै नेतासँग प्रधानमन्त्रीले छलफल र सहकार्यको प्रतिक्रिया बढाउनु भएको छ। एकले अर्कालाई आश्वासन दिने र गरे पनि पुरै विश्वास नहुँदा दुवैले एक अर्काप्रति सार्वजनिक रूपमा असन्तुष्टि राख्ने गरेको राजनीतिक विश्लेषक श्रेष्ठको भनाइ छ। श्रेष्ठले भने, दिनदिनै बसेर विश्वास बनाउन खोजेका हुन्छन्, तर केमा चित्त बुझ्दैन, फेरि असन्तुष्टि पुग्छन्, त्यही मिलाउन अर्को वार्ता गर्ने गरेका छन्।